दर्शकबिन, अहिले नेपालमा जताततै whole body checkup, whole body checkup भनेर चाहिँ निकै प्रचलनमा आइरहेको छ। आखिर यो होल बडी चेकअपले के फाइदा छ, के बेफाइदा छ त तपाईँलाई थाहा छ? यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, नछुटाइकन हेर्नुहोला।
नेपालमा आजकल एकदम whole body checkup, whole body checkup भनेर हामी सुनिरहेको हुन्छौँ। त्यसले एक्चुअली काम गर्छ कि गर्दैन भनेर कतिले बुझ्या होला, कतिले चाहिँ एक्चुअली बुझ्या छैन। सो एक्चुअली भन्यो भने एनुअल हेल्थ चेकअपको अथवा यो हामीले होल बडी चेकअप अथवा रुटिन चेकअपमा चाहिँ बेनिफिट त्यसको टन्नै हुन्छ। म खालि दुईटा मात्रै एकदमै चाहिने बेनिफिटको अहिले कुरा गर्छु। सो नम्बर वान चाहिँ हामीले जुन रुटिन चेकअप गर्ने बेलामा टिएमटी भन्ने एउटा टेस्ट हुन्छ, त्यसलाई हामीले स्ट्रेस इसिजी अथवा स्ट्रेस टेस्ट पनि भनिन्छ। हामीलाई भविष्यमा हार्ट एट्याक हुने सम्भावना छ या छैन भन्ने कुरो त्यो टेस्टबाट थाहा हुन्छ। सो रुटिन चेकअप गर्ने बेलामा चाहिँ टिएमटी त्यो टेस्टमा परेको छैन भने चाहिँ there is no way कि तपाईँलाई भोलि नै हार्ट एट्याक हुने सम्भावना छ कि छैन भन्ने कुरो चाहिँ थाहा हुँदैन। त्यही भएर टिएमटी भनेको चाहिँ that is very important. त्यसले चाहिँ मुटुलाई हामी स्ट्रेस दिन्छौँ, मुटुलाई स्ट्रेस दिँदाखेरि चाहिँ मुटुलाई अक्सिजनको सप्लाई पुगेको छ कि छैन भन्ने कुरो त्यो टेस्टले देखाउँछ र इन्डाइरेक्टली मुटुमा सप्लाई गर्ने आर्टरिजहरू बन्द हुन लागेको छ कि छैन भन्ने कुरो त्यसबाट हामीलाई थाहा हुन्छ र पहिल्यै हामीले हार्ट एट्याक हुनुबाट रोकथाम गर्न सक्छौँ। अरू नर्मल छ भने युजली एक वर्षभित्र मान्छेलाई हार्ट एट्याक भएको चाहिँ मैले देखेको छैन। नम्बर टू बेनिफिट अर्को चाहिँ क्यान्सर मार्कर टेस्टहरू भन्ने हुन्छ, अर ब्लडबाट गरिन्छ, प्लस त्यसबाहेक रुटिन टेस्ट गर्ने बेलामा छातीको एक्सरे, अल्ट्रासाउन्ड, ब्लड टेस्टबाट चाहिँ हामीलाई चाहिँ भर्खर सुरु भएको क्यान्सर हामीले पत्ता लगाउन सक्छौँ। भर्खर सुरु भएको क्यान्सर अथवा स्टेज 1 क्यान्सर चाहिँ कहिले पनि सिम्टम आउँदैन, त्यसको लक्षण कहिले पनि देखा पर्दैन। क्यान्सरको लक्षण देखा पर्ने भनेको त्यो फैलिसके आउँछ। मिनिमम स्टेज 2 अथवा स्टेज 3 पुगेपछि बल्ल लक्षण देखा पर्छ। लक्षण देखा परेर डायग्नोसिस भएपछि त्यसको उपचार अहिलेसम्म हुन सक्दैन। जति पनि हामीले सुनेको केमोथेरापी अथवा रेडियोथेरापीले मान्छेको लाइफ प्रलङ गर्ने काम गर्छ। कुनै क्यान्सरलाई 6 महिना प्रलङ गर्देला, कुनै क्यान्सर पेसेन्टको 1 वर्ष गर्देला, म्याक्सिमम सक्यो भने 5 वर्ष हो, त्यसपछि गर्न सक्दैन। तर स्टेज 1 क्यान्सर आजको दिनमा हामीले पत्ता लगायो भने सबै क्यान्सर कम्प्लिटली क्योर हुन्छ, त्यसलाई हामीले कम्प्लिटली निको पार्न सक्छौँ। सो त्यो कारणले गर्दाखेरि इनिसियल स्टेजको स्टेज 1 क्यान्सर चाहिँ रुटिन चेकअप गर्यो भने मात्रै पत्ता लाग्छ, नभए कहिले पनि पत्ता लाग्दैन। त्यसले गर्दाखेरि यो दुइटै टेस्टले चाहिँ हाम्रो ज्यानलाई बचाउने काम गर्छ। त्यही भएर यो दुइटा चाहिँ एनुअल चेकअपको अथवा होल बडी चेकअपको एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ यो दुइटा।
पक्कै पनि दर्शक पनि उहाँ डाक्टर साहबले भन्नुभएको कुरा चाहिँ एकदमै सही छ। यस्तो काम लाग्ने भिडियो अरूलाई पनि सेयर गरौँ। धन्यवाद।